के तपाईले कहिल्यै सूर्यको वरिपरि देखिएको गोलो घेरा हेर्नुभएको छ? सूर्यको वरिपरि देखिने गोलो घेरा किन देखिन्छ? यस्तो देख्दा तपाईलाई के लाग्छ? के यो कुनै ग्रहको संकेत हो कि कुनै रहस्यमय शक्ति? कतै बाढी आउने त होइन? कतै भूकम्प जाने त होइन? आकाशमा देखिने यस्तो अनौठो प्रकाश के हो वास्तवमा? सत्य के हो? किन देखिन्छ यस्तो घेरा र यसले साँच्चै पनि खतरा जनाउँछ त? आउनुहोस्, आजको भिडियोमा हामी सूर्यको वरिपरि देखिने गोलो घेराको बारेमा कुरा गर्नेछौँ। नमस्ते, बीएमडी फ्लिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। सूर्यको वरिपरि देखिने गोलो घेरा प्राकृतिक घटना हो, जसलाई सूर्यको घेरा वा 22 डिग्रीको हेलो भनिन्छ। आकाशमा धेरै माथि सिरोस्ट्राटस नामका पातला बादलहरू हुन्छन्। ती बादलमा साना साना बरफका क्रिस्टल हुन्छन्। जब सूर्यको प्रकाश ती बरफका क्रिस्टलहरूबाट पस्छ, त्यो करिब 22 डिग्रीको कोणमा बाङ्गिन्छ र सूर्यको वरिपरि एउटा गोलो घेरा देखिन्छ। यो प्रक्रिया इन्द्रेणी बन्ने तरिका जस्तै हो, तर पानीको थोपा होइन, बरफको क्रिस्टलले यस्तो दृश्य बनाउँछ। सूर्यको वरिपरि देखिने यो घेरा सधैँ 22 डिग्रीको दूरीमा देखिन्छ। यस्तो घेरा देखिनुको अर्थ मौसममा परिवर्तन हुन सक्छ, जस्तै वर्षा वा हिमपात आउन सक्ने संकेत हुन सक्छ। कहिलेकाहीँ राति चन्द्रमाको वरिपरि पनि यस्तै घेरा देखिन्छ, जसलाई चन्द्र घेरा वा लुनार हालो भनिन्छ। सूर्यको यस्तो घेरा देखिँदा सिधै सूर्य हेर्नु हुँदैन, यसले आँखामा गम्भीर क्षति पुर्याउन सक्छ। सधैँ चस्मा लगाएर वा फोनको क्यामेरा प्रयोग गरेर हेर्न उपयुक्त हुन्छ। सूर्यको वरिपरि देखिने गोलो घेरा न कुनै अपशगुन हो न त कुनै चमत्कार। आश्चर्य लाग्दो भए पनि यो घटना पूर्ण रूपमा वैज्ञानिक हो। तर अझै पनि प्रकृतिले केही भन्न खोजेको त होइन?